बचाउने नबचाउने सबै उसको हातमा छ।
Let's go.
यसरी पो मजा आउँदो रहेछ। बुहारीलाई सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो है।
Hi everyone, welcome back to another video. म चाहिँ तपाईहरुको सामु उपस्थित भइसकेको छु न्यू भिडियो न्यू डेसँगै। अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ अनि यहाँ हाम्रो माइली पनि रेडी हुनुहुन्छ। स्कुटी सिक्नेवाला छौँ आज चाहिँ, फेरि उसलाई म स्कुटी सिकाउनेवाला छु। सुरुमा चाहिँ हामी कफी खान्छौँ, त्यहाँदेखि चाहिँ हामी स्कुटी सिक्छौँ है त। हेर्दै गर्नुहोला मेरो भिडियोलाई स्किप नगरिकन। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला है त।
हामी हाम्रो माइलीजीलाई स्कुटी सिकाउन गइरहेको छु। अनि यहाँ बस्नु है।
भाउजू।
हाम्रो माइली चाहिँ
हजुर।
धेरै दिनपछि मसँगै छ। उनी बसेर चाहिँ मसँग बसेर चाहिँ यत्रो रमाइलो भइरहेको छ।
हजुर।
हामी घरमै बसेर पनि कति रमाइलो गरिरहेको छौँ। अनि उसलाई मैले स्कुटी सिकाउन पनि लगिरहेको छु है त।
हजुर।
अब स्कुटी बचाउने नबचाउने सबै उसको हातमा छ। मेरो स्कुटी बचाइदिनु होला। सुरुमै कुनातिर जाँदैछ। आमा मामा यत्तिको चाहिँ जान्ने हुनु पर्यो। आऊ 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 आऊ। घिसारै भए नि ल्याउँदैछन्। बढाउ बढाउ, अगाडि बढाउ। यता बाटो पनि राम्रो छैन क्या, उब्बर खाल्टा खुल्टी छ। यहाँबाट देख्दा चाहिँ त्यस्तो देखा छैन, गले जस्तो छ। यता चाहिँ ल्याउने, धेरै माथि पनि नलैजाऊ। यता फर्काउ न डाइरेक्ट, यता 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 फर्काउ। अब डाइरेक्ट फर्किन्छ। त्यता होइन। दोस्रो ल्याप स्टार्ट गर्दैछिन्। ठिक छ त हौ। ऊ त्यसलाई त्यो हल्का उयो गर न, ब्रेक हान क्या उताको। लाँदैछिन्। अब लास्ट ल्याप कन्टिन्युसली दिँदैछ यसले। 8 ल्याप पसिना पसिना भइराखेको छिन् र पनि छोडेको छैन। अझै कति ल्याप हान्ने हो? त्यहाँ चाहिँ उब्बर खाल्टो छ है गाइस, त्यहाँ कुलो जस्तै नै छ त्यो माथिबाट पानी आउने। पनि आफै छिराइन्। ओइ मार्नुपर्छ सुरुमा। खै अब रियाक्सन हेरौँ।
गर्मी भयो।
डर लाग्यो?
हात दुख्यो नि।
पसिना पसिना भइदिन्छ।
हात दुख्दो रहेछ।
हामी चाहिँ स्कुटी सिक्ने चक्करमा 9 बजाएछौँ होइन। अरू बेला 9 बजे चाहिँ खाना खाने टाइम थियो। अब छिट्टो भात पकाउनु पर्ने हुन्छ। अब हामीसँग 45 मिनट मात्रै छ। 45 मिनटमा खानपिन पकाइसकेर खाना खुवाएर बच्चालाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ। एकदमै धेरै थोरै छ समय। अब हामी फटाफट कामतिर लाग्छौँ है। बाई, एकछिनको लागि मात्रै, फेरि साथमै रहनु होला तपाईँहरू है। हामी यसरी कुकरमा मही बनाउँछौँ, घिउ पनि निकाल्छौँ। पहिला पहिला ठेकीमा बनाउँथ्यौँ होइन, अहिले त अब ठेकीको जमानै गयो, कहाँ पुग्यो होइन। मैले चाहिँ यसरी कुकरमै मेहनत गरेर चाहिँ टाढाबाट देखाउनु त माइली, मेहनत गरेर चाहिँ मही बनाउँछु अनि घिउ बनाउँछु अनि घिउ खान्छौँ अनि यसरी मोटाउँछौँ अनि है त। अहिले चाहिँ म मही पार्दैछु भन्दै अहिलेको लागि मेरो क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भात खाइसकेर चाहिँ हामी यहाँ ढल्किरहेको छौँ। ओभर टाउको दुखिरहेको छ मेरो रुगा मार्कीले, क्या गरे।
1 hour later.
यहाँ चाहिँ मिठे फापरको ब्याटर रेडी हुँदैछ भने यता चाहिँ मैले यस्तो खालको रोटी बनाउँदैछु। यो चाहिँ छोराको लागि टिफिन हो। ल यो चाहिँ लगभग रेडी भइसक्यो। आथा दामी। यो चाहिँ मिठे फापरको हो। ओइ टाँस्यो त, टाँसिनु भन्ने हो। ए अँ भयो। अब यसलाई यसरी पल्टाउनु पर्यो। हामी चाहिँ खाजा खाएर
हामी तल झर्दैछौँ साथीहरू।
तल झर्दैछौँ। अब चाहिँ हामी रेडी भएर तरहरा जानुपर्ने काम छ, तरहरातिर लाग्छौँ है त। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। Let's go.
Bye bye bye.
धेरै फुल,
देख्नुभयो होला हाम्रो यो के भन्छ
नेपालको झन्डा पनि छ।
नेपालको झरना, तर सब पुरानो भएछ। अनि मलाई चाहिँ मेरो मन शान्त हुन्छ घर पुग्दाखेरि, फेरि धरान आउँदाखेरि।
यहाँ बिचमा फुल पनि रोपेको छन्, फुल पनि देख्न सक्नुहुन्छ, तर फुलेको चाहिँ छैन।
यो चाहिँ साथीहरू, यो चाहिँ धरानी टलीको बाटो। यो चाहिँ धरानको एकदमै भाइरल ठाउँ। फुलहरू फुल्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ अनि यहाँ चाहिँ जहिले हरियाली नै हुन्छ क्या।
लास्ट गर्मी यार, गर्मी गर्मी। मायामा भुल्दिन। राम्रो झोला छैन, त्यसमै लाने।
सक्यो घाम उसले
आइसकिन् हाम्रो माइली सब गरेर, अब हामी जान्छौँ है त।
आइसक्यो।
जहाँ गए पनि सिलिपिन एन्ड क्रुकटुलिङ। आया 10 थरीको खाजा खाएर हामी चाहिँ बसिराखेको छौँ यहाँ। अब चाहिँ जानुपर्ने हुन्छ, अघि नै आइसकेर पनि। हुन्छ मामु, इलो चप्तिनँ ल। यहाँ एउटा दामी बहिनीको रहेछ चस्मा, लगाइदिउँ न। बाई। ल अब हामी चाहिँ यहाँ गफ गरेर टन्नै अब चाहिँ हामी फर्किँदैछौँ है त।
फर्किसकेँ।
फर्किने
यो चप्पललाई जान्छु।
हाम्रो मामु चाहिँ यहाँ हुनुहुन्छ क्लोजमा।
हेलो, अब हाम्रो बुहारीलाई सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो है, भ्युज बढाइदिनु पर्यो।
धन्यवाद यति भनिदिनु भएकोमा। गाइस हामी चाहिँ बाटोमा छौँ।
हामीले निङबोरो किन्यौँ
हामीले चाहिँ के किनेको हेर, निङ्गुरा पनि किनेको छौँ ल।
स्यान दिदीलाई, हामीले स्यान दिदीलाई पनि ल्याइदियौँ। खोज्छ खोजेर यार उता।
आज चाहिँ हामी हिँडेको हिँडेकै छौँ। अहिले चाहिँ फेरि हामी मेरो दिदीको पार्लरमा आइपुगेको छौँ। दिदी चाहिँ हुनुहुन्न रहेछ, अनि म चाहिँ यहाँ यस्तो टाउको दुखेँ के फेरि, त्यो बिहान एउटा सिटामोल खाएको थिएँ अनि फेरि त्यसको पावर सकेछ, अनि मलाई टाउको दुख्यो, अनि म चाहिँ यहाँ सुतिरहेको छु। यसरी पो मजा आउँदो रहेछ।
1 hour later.
अहिले चाहिँ हामी घर पुगेर अनि चेन्ज हानिसक्यौँ। मेरो टाउको दुख्नु चाहिँ बढेको बढेकै छ है। अब म एक टक कफी खान्छु। बेलुका भएपछि चाहिँ हाम्रो छतमा बस्नु चाहिँ दामी हुन्छ, यस्तो मजाले शीतल खुल्लामा होइन। दिउँसो चाहिँ गर्मी हुन्छ, बेलुका चाहिँ दामी हुन्छ। यसरी भ्यू हेर्दै बस्नु अब यहाँ टक्क यहाँ बाहिर एउटा बेड छ, त्यहाँ बेडमा खाट छ, खाटमा बसेर कफी पिउने। अनि यस्तो राम्रो भ्यूसँगै दामी कफी खानुपर्छ। कुन खाने? बराबरी छ। बिरामी भए पनि म उसलाई कफी बनाएर चाहिँ म दिन्छु है गाइज। खाने?
पर्सि फोटो सुट गरिदिनु अरे।
चेस चेयर्स।
एकछिन हौ, मेरो कपाल के भएको?
आँप चाहिँ किन चेस गरेको? मेरो छोराले चाहिँ काँचो आँप खाँदैछ, काँचो आँप।
खै खै खाएको देखाऊँ न।
बस
तपाईँहरू पनि लाउनु नि।
नलाउने म त अस्ति एकचोटि लाउँदै वाक्कै भएँ। के के भयो 3 दिनको ट्रिपमा सुनाऊ, कस्तो भयो? हामीले पनि पहिला क्या त्यो मयुङ डाँडा जाँदाखेरि खासमा चाहिँ हामी ट्याम्के डाँडै जाने भनेको होइन, अनि गाडीहरू चाहिँ जाँदैन थियो कि। हामीले त्यहाँ पुग्नलाई पनि हामी चाहिँ ट्रेक हिँडेरै जाने भनेर भनेको थियो। अनि त्यहाँ बस्दा बस्दै त्यहाँ कुराहरू गर्दा गर्दै अरू मान्छेहरूले पनि त्यहाँ राम्रो छ मयुङ डाँडातिरै जानु यत्रो टाढा आएपछि भनेर भन्यो क्या, त्यही भएर गएको। इफ हामी ट्याम्के गएको भयौँ भने चाहिँ होइन बिहान गएर बेलुका चाहिँ फेरि त्यहीँ बास आइपुग्नु पर्थ्यो क्या, त्यसरी चाहिँ जानु पर्दो रहेछ।
मयङ जाँदैन थियो। चखेवामै।
ट्याम्के गयो भने चाहिँ त्यो चखेवाबाट बिहान हिँडेर
यो पनि खाने
फेरि चखेवामै आएर बास बस्ने होइन, त्यत्रो टाइम लाग्दैन त।
अनि यो।
ल गाइज हो, अब हाम्रो भिडियो, मेरो भिडियो चाहिँ यस्तै नै छ आजको। कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्छु। Thank you, bye bye, thank you for watching.